चितवनमा जन्मिएर धादिङ र चितवनको परिवेशमा हुर्कनुभएका आर्यन मगर नेपाली सङ्गीतको नयाँ पुस्ताका प्रभावशाली सिङ्गर सङराइटर हुन्। 10 वर्षकै उमेरमा किन आमा र दैव हे जस्ता आफ्नै मौलिक गीत मार्फत सङ्गीत यात्रा सुरु गर्नुभएको उहाँ आज आर्यन एन्ड the क्लस्टर्सका भोकलिस्ट तथा सङराइटरका रूपमा परिचित हुनुहुन्छ। मनलाई पुग्ने मायाले युट्युबमा 11 मिलियनभन्दा बढी दर्शकको माया बटुलेपछि उहाँको परिचय अझ फराकिलो बनेको छ। खुसी र स्वर्ग जस्ता सिर्जना मार्फत पनि आफ्नो छुट्टै साङ्गीतिक पहिचान बनाउँदै आउनुभएका आर्यन मगर आजका युवा पुस्तामा आशा लाग्दा कलाकारमध्ये एक हुनुहुन्छ। आज रिदम एन्ड रुट्सको सेकेन्ड एपिसोडमा हामी स्वागत गर्न चाहन्छौँ आर्यन एन्ड the clusters ब्यान्डका भोकलिस्ट आर्यन मगर।
गाउने गर्छु सम्झी तिमीलाई, तिमी आउँछौ सपनीमा ब्युझिनै चाहन्न। जब नयन खोल्छु पाउँछु तिमी नै, सायद आँखा नै तिमी भएर। खै के जादु हो यो चढ्यो यसरी, लत लाग्यो तिम्रो कस्तो नशा भयो मलाई, मलाई हेर।
नमस्ते, मेरो नाम चाहिँ आर्यन मगर। म चाहिँ आर्यन the क्लस्टर्सको frontman, vocalist, singer, song writer.
How did you first get connected with music?
अब म्युजिक मेरो लागि सायद अब बच्चैदेखिबाट चाहिँ मम्मीहरूले चाहिँ होइन अब गीतहरू गाउने, ड्याडीले चाहिँ गीत नगाए पनि गीतमा एकदमै रुचि राख्ने हुने। अनि सानै थिएँ म त्यति बेलामा चाहिँ अब मेरो बाजेले पनि, मेरो मम्मी साइडको बाजेले पनि म्युजिकमा चाहिँ एकदमै सपोर्ट गर्ने मलाई। अनि त्यहाँदेखिबाट त्यो अलिअलि गीतहरू गायो होइन, specially I was bathroom singer होइन, टोइलेट सिङ्गर थिएँ म चाहिँ। त्यहाँबाट अनि बिस्तारै बिस्तारै गाउँदा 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 गाउँदै पछि पछि चाहिँ अनि म्युजिकलाई चाहिँ एउटा प्रोफेसन नै, हबी भन्दा पनि प्रोफेसन तरिकाले लिगौँ भनेर म म्युजिक गरिरहेको छु। त्यसरी नै म म्युजिकमा चाहिँ अब इन्टरकनेक्टेड भएँ। That's how I started my music.
अनि फर्स्ट टाइम तपाईँले आफ्नो गीत लेख्दाखेरि चाहिँ तपाईँ कति एजको हुनुहुन्थ्यो?
म ठ्याक्कै थाहा त छैन, but I think I was 14, something like that. त्यस्तै 13-14 वर्षको थियो होला फर्स्ट टाइम गीत लेख्दाखेरि।
तपाईँको घर परिवारले अब म्युजिक गर्छु म, अब म्युजिकमा चाहिँ अगाडि बढ्छु भन्दाखेरि चाहिँ रियाक्सन कस्तो थियो? सपोर्ट पाउनुभयो कि पाउनु भएन? सुरुबाटै सपोर्ट पाउनुभयो कि लाइक अब तपाईँले चाहिँ फेम ग्यादर गर्दै गर्दा चाहिँ पछि सपोर्ट गर्नुभयो फ्यामिलीबाट चाहिँ?
मेरो फ्यामिलीबाट त झन् ममा पढ्यो पढी लेखेर के बन्छ भन्ने त आशै थिएन क्या। बच्चैदेखिबाट म गीत गाउने, नाच्ने, हिँड्ने, अनि they were like yeah you will be singer भनेर। अब मलाई अब त्यो लास्टै अब पहिला पहिला सानोमा चाहिँ आरसी कारहरूको हुन्छ नि, रिमोट कन्ट्रोल कारहरूको लास्ट फ्यान थिएँ म। अन्त रिमोट कन्ट्रोल कार मागेको मैले, मम्मीले गिटार किनेर ल्याइदिनु भयो कि मम ड्याडीले। त्यस्तो छ क्या सपोर्ट चाहिँ अब मेरो मम ड्याडको चाहिँ अब चिलै हो एकदमै, पहिल्यैदेखिबाट सानैदेखिबाट सपोर्ट गर्नुहुने मलाई चाहिँ म्युजिकमै, त म्युजिकमै गर भन्नुहुने मलाई चाहिँ, त्यही सपोर्ट चाहिँ थियो।
अहिले यदि तपाईँको लाइफमा चाहिँ म्युजिक नभएको भए आर्यन चाहिँ के गरिरहेको हुन्थ्यो होला?
खै त्यो त्यतातिर दिमागै जाँदैन सायद। अब म्युजिक नभए भए त सायद मेरो के नै हुन्थ्यो र, म अब सायद त्यही एउटा नर्मल छोरा हुन्थ्यो होला मम ड्याडको लागि। हुन अहिले पनि नर्मलै छु हुन त होइन, जस्ट म्युजिकले चाहिँ अलिकति स्पेसल फिल चाहिँ गराउँछ। तर म्युजिक नभएको भए चाहिँ I guess म यतिकै अब त्यही +2 दिएर होइन, अब कता सक्छ अब आफ्नो क्षमताले सक्ने तरिकाले म विदेश जान्थेँ होला, काम गर्थेँ होला, फ्यामिलीलाई सपोर्ट गरेर आउँथेँ होला। त्यसरी नै अब जसरी अब त्यो नेपालको मोस्ट अफ the युथ्सहरू चलिरहेछन् नि, त्यसरी चल्थ्यो होला म, सायद त्यही बाटोमै हुन्थ्यो होला।
अब तपाईँको ब्यान्डमा तपाईँ आफूले नै गीतहरू लेख्ने गर्नुहुन्छ, सङ राइटिङ प्रोसेसमा पनि तपाईँ आफू नै अगाडि बढ्नुहुन्छ। तपाईँको गीतहरू सुन्दा एकदम मच्योर खालको, एकदम इमोसनल टाइपको फिल हुन्छ होइन? यति सानै उमेरमा चाहिँ यो भावनाहरू चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
खै अब अहिलेको जेनेरेसनै अब के भन्नु, म त्यही जेनेरेसनमा पर्छु है। अब बच्चैदेखिबाटै अब कस्तो हुँदो रहेछ भने त्यो अरूले देखेको भोगेको, स्पेसली मुभीहरू हेर्दा पनि, अनि आफ्नै घर छिमेकको दाजुभाइहरू दिदीबहिनीहरू होइन उस भएको, अनि त्यसपछि अब बिस्तारै आफू पनि अब त्यही अब यस अब टिनेज हुँदाखेरि चाहिँ अब आफूले पनि फिल गरेको चिजहरू हो। अनि त्यसपछि त्यो सडन हुन्छ नि अब इमोसन्सहरूको चाहिँ अब उथल पुथल हुँदो रहेछ नि त यो एजमा। अनि त्यति बेलामै यदि त्यस्तो भएको भए चाहिँ कस्तो हुन्थ्यो होला त भन्ने कुरा नै त्यो एउटा इमेजिनेसनमै लेखेको चिज हो। अब स्टिल अब फिल गर्नु त बाँकी नै छ, भोग्नु त बाँकी नै छ कतिपय कुराहरू, तैपनि सबै इमेजिनेसनबाटै लेखेको गीत हो मैले चाहिँ धेरै जस्तो। अनि त्यो फिलिङमा डुब्ने कुरा चाहिँ अब सायद म्याक्सिमम् इन्फ्लुएन्स चाहिँ मेरो लागि त्यही अब मुभीहरू त्यस्तै कुराहरूबाट नै छ।
तपाईँले गीत लेख्दा चाहिँ पहिला सुरुमा मेलोडी लेख्नुहुन्छ कि अथवा मेलोडी आउँछ कि लिरिक्स पहिला आउँछ?
त्यो कुरामा चाहिँ लिरिक्स पहिला चाहिँ आउँदैन मेरोमा चाहिँ। अब सबैको डिफ्रेन्ट डिफ्रेन्ट वे अफ होइन आर्ट हुन्छ, अब आफ्नो आफ्नो तरिका हुन्छ गीतहरू लेख्ने, म्युजिक मेलोडी क्रिएट गर्ने। मेरो चाहिँ फर्स्टमा चाहिँ म फोनमा रेकर्डिङ अन गर्छु, मेरो भोइस रेकर्डिङ अन गर्छु, त्यहाँबाट गिटार बजाउँछु, एउटा कर्ड हान्छु, बजाउँछु, त्यसपछि जे दिमागमा आउँछ त्यही तरिकाको गुनगुनाइरहेको हुन्छु। अनि च्याप्प एउटा मेलोडीले क्लिक हान्यो भने त्यो मेलोडिजलाई चाहिँ स्योर कन्फर्म गरेर राख्छु, अनि पछि त्यसमा चाहिँ लिरिक्सहरू भर्ने, त्यति हो काम चाहिँ मेरो चाहिँ चिहायो।
तपाईँको नोटबुक या फोनमा चाहिँ अहिले अनफिनिस्ड सङ्ग्सहरू कतिवटा छ होला?
छन्, टन्नै छन्, त्यसरी अहिले मैले काउन्ट त गरेको छुइनँ, त्यही पनि काउन्ट गर्नु पऱ्यो भने एस्टिमेटेड I guess छन् होला यस्तै कति भन्नु मलाई थाहै छैन, अब जे होस् छ, अलि अलि छ त्यो।
तपाईँलाई चाहिँ अब कुन गीत लेख्दा सबैभन्दा बढी इमोसनल्ली एट्याच्ड भएको फिल भयो?
मलाई बचाऊ, मलाई बचाऊ भन्ने गीत छ अब हाम्रो अपकमिङ सङ। त्यो गीतमा चाहिँ एकदमै मलाई चाहिँ इमोसनली एकदमै अट्याच छु म त्यो गीतसँग चाहिँ।
मनलाई पुग्ने माया रिलिज गर्दा यस्तो रेस्पोन्स आउँछ भनेर तपाईँले इमेजिन गर्नुभएको थियो?
त्यो इमेजिनेसन त सायद कसैले पनि गरेको थिएन होला, किनकि त्यस्तो एक्सपेक्टेसन्स चाहिँ राखेको चाहिँ थिएन क्या यो गीतमा। सायद म त्यही नै भन्छु अरू म्युजिसियनहरूलाई पनि आफ्नो आर्टमा धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु होला होइन। अनि त्यस्तो केही एक्सपेक्टेसन थिएन त्यस्तो, अब केही यो होला, यति धेरै माया पाउला, यति धेरै अडियन्सहरूले चाहिँ सुन्नु होला होइन, यति धेरै मान्छेले चाहिँ मन पराउला भन्ने केही पनि थिएन। जस्ट एउटा म्युजिक थियो मसँग, अनि त्यसमा अलिअलि काम गऱ्यो होइन, भिडियो सिडियो बनाइदियो अनि रिलिज गरेको थियो, त्यतिकैमा भयो। तर त्यस्तो साह्रो एक्सपेक्टेसन चाहिँ थिएन, तर त्यो राम्रैसँग अब मार्केटमा राम्रै भयो चाहिँ भनौँ न। धेरै धेरै धन्यवाद भन्छु म चाहिँ जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, लिसनर्सहरू।
अनि 10 मिलियन भ्युज पुग्दा सबैभन्दा खुसी चाहिँ तपाईँलाई के कुराले दियो? अब भ्युजले दियो कि अडियन्सको मायाले दियो कि लाइभमा अब तपाईँले पर्फर्म गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ तपाईँको गीत गाइदिँदा लाग्यो? खुसी त सबै कुरामा लाग्छ, तर अलिकति बेसी चाहिँ के कुरामा खुसी लाग्यो तपाईँलाई?
बेसी त त्यही हो, अब अडियन्सले लाइभमा हामीले गाइरहेको बेलामा सबैजनाले गाइदिन्छ नि। अब हामीले एउटा कस्तो हुन्छ भने अब छुट्टै सोचेर लेखेको गीतहरू हुन्छ होइन, अनि त्यो कुरालाई चाहिँ रिलेट गरिदिन्छन् अडियन्सले। त्यो हरेक लिरिक्स त हामीले सोची सम्झेर लेखेको हुन्छ नि त, अनि त्यो लिरिक्स चाहिँ अब अडियन्सहरूले चाहिँ गाइदिँदाखेरि चाहिँ ल त्यो एउटा कोठामा बसेर लेखेको गीत अडियन्सले गाइदिरहेको छ, यत्रो धेरै अडियन्सले गाइदिरहेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अलिक मजा आउँछ, त्यसमा चाहिँ अलिक खुसी बेसी लाग्छ मलाई चाहिँ।
यो गीतपछि चाहिँ तपाईँको माइन्डसेटमा के चेन्जेसहरू आयो त?
यो गीतपछि माइन्डसेटमा त्यस्तो खासै केही चेन्जेसहरू त छैन, जे होस् एउटा गर्छु भन्ने आँट चाहिँ छ। अब जस्तै कि हुँदो रहेछ, हुन्छ यदि अब त्यही लगनशीलता होइन, त्यही डिसिप्लिनमा अब म्युजिकमा लाग्यो भने हुँदा चाहिँ रहेछ, गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एउटा माइन्डसेटमा लाग्यो। अरू चाहिँ त्यस्तो खासै केही त छैन।
तपाईँको ब्यान्ड चाहिँ कसरी सुरु भयो?
ब्यान्ड त यस्तो कस्तो भन्नु, अब मलाई चाहिँ अब पहिल्यैदेखिबाट अब के अरे म्युजिकल ब्यान्ड बनाउने सोचिरहेको थिएँ क्या होइन। अनि साथीहरू भेटेँ, जस्तै मेरो साथी चाहिँ एउटा याकुब, समर्पणहरू, उनीहरूसँग क्याजुअल ज्यामअप गरेर हुन्थ्यो।
अनि त्यति बेलामा चाहिँ हामी सबैजना वाइल्डली यङ क्या, अब म्युजिकको बारेमा त अब मलाई चाहिँ म्युजिक चाहिँ थाहा हुने, उनीहरूलाई बजाउन त आउने, तर स्पेसली मलाई चाहिँ के थाहा नहुने भने अब गिटार्समा यस्तो यस्तो हुन्छ है, एम्पियर यो टाइपको यताउता टाइपको त्यो उसहरू हुन्छ, डिभाइसहरू यस्तो यस्तो होइन, वायरलेस वायर्ड यहाँ हो पिए सिस्टमहरू यताउता थाहा थिएन केही पनि। अनि त्यति बेलामा चाहिँ हामी समर्पण म याकुब मिलेर चाहिँ बल्ल एउटा ब्यान्ड फर्म गरेको थियो होइन। अनि याकुबले ड्रम बजाउँथ्यो, समर्पणले बेस बजाउँथ्यो, म चाहिँ आफै एकोस्टिक गिटार बजाउँदै गाउँथेँ। अनि त्यसपछि यस्तो हामी एकचोटि दिल म्युजिकमा ज्याम अप गर्नको लागि गएको थियौँ। त्यति बेलामा चाहिँ कटा ब्यान्डले चाहिँ पर्फर्म गरेको, लाइक हुन्छ नि, ज्याम अप गरिरहनु भएको थियो क्या। अनि यसो ढोका खोलेर हेर्दाखेरि अब उहाँहरूको गिटारिस्टको खुट्टामा होइन के के हो बटनै बटन टाइपको डिभाइसहरू होइन, के हो त्यो भनेर मलाई समर्पणले भन्यो क्या, साथी खतरा ब्यान्ड हो नि उहाँहरू त, चितवनै उस भएर बसेको ब्यान्ड हो, खतरा परिपक्व छ, यस्तो यस्तो छ डिभाइसहरू यताउता होइन। अनि त्यसपछि मैले सोचेँ क्या, अनि यस्तै खालको ब्यान्ड बनाउनलाई कसले के लाग्छ भनेर साथी मैले साथीलाई सोधेँ होइन। त्यस्तो खालको ब्यान्ड बनाउनलाई अब प्र्याक्टिस चाहियो होइन, त्यो ब्यान्डमा पुरै अब आफूले गर्छु भनेर लाग्नु पऱ्यो भनेर भन्यो। अनि त्यसपछि गएर उसले मलाई सबिन मगर, हाम्रो उतातिर युकेमा बस्नुहुने दाइ होइन, सबिन मगर दाइसँग भेटायो। अनि भेटाइसकेपछि अब ब्यान्डहरू राम्रो खालको एउटा प्रपर ब्यान्डै बनाऊँ भन्ने कुरा भयो। अनि सबिन दाई चाहिँ एउटा अब क्युपिड तरिकाले क्या, अनि हामीलाई मलाई जस्तै जोसेफ दाई, डेनियल दाईसँग भेटाउनु भयो होइन। अनि भेट भयो, त्यहाँबाट ल ब्यान्ड गरौँ भन्यो, गीत सुन्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै सबै कुरा त्यसरी नै इन्टरकनेक्टेड हुँदै गयो। अनि अरू अरू मान्छेहरू पनि अब जोडिन गए हाम्रो ब्यान्डमा होइन। स्पेसल्ली फाउन्डिङ मेम्बर्स चाहिँ टाइसन दाई अनि सबिन मगर, हाम्रो त्यो उता युकेको सबिन दाई, अनि त्यसपछि जोसेफ दाई, म अनि डेनियल दाई, उहाँहरू नै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसरी नै ब्यान्ड भयो हाम्रो चाहिँ। सुरुमा चाहिँ माहौलबाट भयो, माहौल भन्ने क्याफे छ नि हाम्रो त्यहाँ, त्यहाँबाट भएको मिटिङ सुरु भएको, अनि त्यहाँबाट भयो। अनि
ओके, अनि ब्यान्ड मेम्बरको बिचमा चाहिँ अब सङ राइटिङको डिस्कसन कस्तो हुन्छ?
मेरो ब्यान्डमा चाहिँ सङ राइटिङ प्रोसेस चाहिँ अब सबै अब कम्पोजिसनदेखि लिएर सङको लिरिक्स होइन सबै चाहिँ मैले नै गर्छु। अनि अरू दाइहरूले चाहिँ आफ्नो पार्टको आफ्नो तरिकाले चाहिँ चलाउँ भन्ने खालको कुरा थियो क्या हाम्रो चाहिँ। जस्तै कि अब गिटारिस्ट दाइले गिटार्स नै हेर्नुहुन्छ, उहाँको टोनहरू, उहाँको प्लेइङहरू हेर्नुहुन्छ, त्यसरी नै सबैको रोल आफूले नै उस गरेर बसेको छ। अनि मेरो चाहिँ त्यही हो, अब सङको कम्पोजिसन र राइटिङ चाहिँ मैले गर्छु, एरेन्जमेन्टहरू कुन ठाउँमा कसरी चल्ने चाहिँ फेरि दाइहरूले सबैजना उहाँहरूले मिलेर गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूको पार्ट अफ वर्क भयो। मेरो पार्ट अफ वर्क चाहिँ सङ राइटिङ एन्ड कम्पोजिसन मात्र हो। सो सङ राइटिङ चाहिँ होल ब्यान्ड भन्दाले पनि मैले चाहिँ गरिरहेको छु। That's why हाम्रो ब्यान्डको नामै आर्यन एन्ड the clusters पुग्न गयो। हुन त दुईवटा नाम एउटै बडी हो, तर आर्यन मगर एउटा आर्टिस्ट भयो, ब्यान्ड एउटा ब्यान्ड भयो होइन, त्यसलाई चाहिँ हामी दुईजना एक बडी भएर हिँडिरहेको हो क्या, त्यसो भइरहेको छ।
अनि तपाईँको ब्यान्डभित्र चाहिँ अब सबैभन्दा फनी र सबैभन्दा अलिकति मच्योर टाइपको मेम्बर्स चाहिँ को को हुनुहुन्छ?
नो डाउट फन्नी, एकदमै फन्नी भनेको चाहिँ डानियल दाई नै हो, हाम्रो ड्रमर। अब मेच्योर टाइपको चाहिँ को हुनुहुन्छ भने जन दाई हुनुहुन्छ, जोसेफ दाई हुनुहुन्छ। अरू त फन्नी त सबैजना फन्नी नै छौँ फेरि, तर स्पेसल्ली माहौलै बनाउने खालको होइन, एउटा खतरा इन्भाइरोमेन्टै क्रिएट गर्ने खालको चाहिँ डानियल दाईलाई कसैले पनि जित्दैन जस्तो लाग्छ मलाई चाहिँ ब्यान्डभरिमा त्यो रमाइलो गर्नुमा चाहिँ। फेरि
तपाईँहरूले स्टेजमा पर्फर्म गर्दै गर्दा सबैभन्दा ह्याप्पिएस्ट मोमेन्ट अथवा एउटा एकदम मेमोरेबल मोमेन्ट र अनि सबैभन्दा इम्बेरेसिङ मोमेन्ट चाहिँ कुन कुन थियो?
ह्याप्पिएस्ट मोमेन्ट त अब स्टेजमा पर्फर्म गर्न पाउँदा अब अडियन्सले हामीलाई हेर्दा आउँदाखेरि त अब त्यो मोबाइल निकालेर हुन्छ नि, फोन निकालेर हामीलाई रेकर्ड गर्नुहुन्छ नि, त्यो नै ह्याप्पिएस्ट हुन्छ। अनि स्पेसली मनलाई पुग्ने माया पर्फर्म गर्दाखेरि सबैजनाले गाइदिनुहुन्छ, अनि त्यो नै एकदमै ह्याप्पिएस्ट मोमेन्ट स्टेजमा आउँदा। अनि इम्बारेसिङ मोमेन्ट चाहिँ त्यस्तो छ जस्तो लागेन। इम्बारेसिङ मोमेन्ट चाहिँ पछि इन फ्युचर होला मेबी, ठ्याक्कै दिमागमा आएन क्या। त्यस्तो मिस्टेक पनि भएको छैन। मिस्टेक चाहिँ हुन्छ फेरि स्टेजमा होइन, त्यो कुरा चाहिँ फेरि आफूलाई चाहिँ थाहा हुन्छ मेरो यो मिस्टेक भयो त्यो मिस्टेक भयो भनेर, तर अडियन्सले चाहिँ थाहा पाउनु हुँदैन त्यो कुराहरू चाहिँ। अनि इम्बारेसिङ भनेको त्यस्तो इम्बारेसिङ चाहिँ छैन, जस्तै कि अब भोकलै क्र्याक हुने होइन, बिच बिचमा पुरै गाउँदाखेरि तान्नै नसकिदिने, अनि त्यसपछि गाउँदा गाउँदै लड्यो अरे होइन, त्यो उस भयो अरे, माइक त्यस्तो भएको छैन अहिलेसम्म इम्बारेसिङ चाहिँ, त्यस्तो खालको चाहिँ भएको छैन।
मैले खासमा सोध्न खोजेको चाहिँ ह्याप्पिएस्ट मोमेन्ट, जस्तै त्यो कुनै अब फ्यान मोमेन्ट हुनसक्ला अथवा तपाईँको अब प्रिमियरको बेलामा चाहिँ फ्यामिलीको रियाक्सनहरू हुनसक्ला, एउटा स्पेसिफिक जुन चाहिँ अब तपाईँलाई अलिकति धेरै नै याद हुने खालको ब्यान्डको रिलेटेड चाहिँ त्यस्तो मोमेन्ट चाहिँ के छ?
ब्यान्डको रिलेटेड ह्याप्पिएस्ट मोमेन्ट भनेको त 1 मिलियन भ्यू जाँदाखेरि चाहिँ सबभन्दा ह्याप्पिएस्ट भएको हामी। त्यति बेलामा चाहिँ अब फ्रेन्ड्स, फ्यामिली, होल ब्यान्ड सबैजनाले एकदम रमाइलो तरिकाले सेलिब्रेट गर्यो। अनि स्पेसली चितवन रक्सले झन् हाम्रो लागि उसले राखिदिनु भएको थियो एडम्स लन्च एन्ड बारमा। त्यति बेलामा एउटा इभेन्टै अर्गनाइज गरिदिनु भएको थियो। त्यति बेलामा त्यही नै हो सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट भनेको चाहिँ 1 मिलियन पुग्दाखेरि।
ओके, अब बियोन्ड म्युजिक सोसल मिडियामा देखिने आर्यन मगर र रियल लाइफको आर्यन मगरमा के फरक छ होला?
धेरै फरक छ। अब त्यसलाई नै फिगर आउट गरेर भन्नु, म एकदम मुडी छु होइन, म एकदमै मुडी छु, एकदमै अब जस्तै कि भर्खर भयो कहिलेकाहीँ चाहिँ फेरि बाहिर भेट्यो भने म एकदमै अब इन्ट्रोभर्ट टाइपको पनि देखिन्छु, कहिलेकाहीँ चाहिँ फेरि नन बोलेको बोलेको गरिदिन्छु, कहिले एकदम फन्नी हुन्छ, कहिले एकदम सिरियस टाइपको भएर बसिदिन्छु, कहिले एकोहोरो बसिदिन्छु, कहिले साथीभाइहरूसँग हल्ला गर्दै बसिरहेको हुन्छ। अनि सोसियल मिडियामा देख्ने चाहिँ अब अफकोर्स अब मान्छेले सबैजनाले कि अब आर्टिस्ट मात्रै होइन, एउटा नर्मल मान्छेले पनि सोसियल मिडियामा देखिने भनेको उनीहरू अलिकति जेन्टल होइन, अलि राम्रै आफूलाई आफ्नो उस बनाएरै देखाउँछ, आफूले आफूलाई पोर्ट्रे गर्छ। त्यसरी नै म पनि सोसियल मिडियामा अलि आफू धेरै अब अरू बाहिरी कुरामा भन्दा पनि म्युजिकमै छु भनेर चाहिँ मेरो धेरै जस्तो पोस्टहरू उसहरू सबै म्युजिक रिलेटेड, अब मैले गीतहरू मात्रै गाएको अनि केही अब फोटोजहरू हाल्ने मात्रै गर्छु, नत्र भने डिफ्रेन्सेस चाहिँ छ। अब त्यसको लागि चाहिँ मसँग पर्सनली भेटेर अब पर्सनली राम्रोसँगै घुलमिल हुनुपर्छ। अब मलाई अब सोसियल मिडिया बाहेक आर्यन मगर कस्तो छ भन्नेलाई चिन्नलाई चाहिँ अब पर्सनली भेट्नै पर्छ, त्यसपछि थाहा हुन्छ अब होइन कतिको फन्नी छु कतिको के छु भन्ने त्यो फरक चाहिँ छ, त्यो डिफ्रेन्स चाहिँ छ।
फ्यानले गरेको सबैभन्दा मेमोरेबल जेस्चर कुन हो तपाईँको लागि?
मेरो लागि फ्यानले गरेको सबभन्दा मेमोरेबल जेस्चर अब सबैजना फ्यानको इफोर्ट चाहिँ म एकदम रेस्पेक्ट गर्छु होइन। अनि जे होस् मलाई गीतहरू गाएर होइन, अब आफ्नो मेरो गीतहरू गाएर अब पोस्ट गर्नुहुन्छ होइन, अब कोही कोहीले अब इन्स्टाग्रामको आफ्नो बायोमा मलाई मेन्सन गरेर राख्नुहुन्छ होइन, अब आर्यन एन्ड the क्लस्टर्सलाई मेन्सन गरेर राख्नुहुन्छ, आर्यन the क्लस्टर्सको गीत मनलाई पुग्ने माया मेन्सन गरेर राख्नुहुन्छ। त्यो चाहिँ एकदमै खुसी लाग्छ फ्यान्सहरूको बारेमा चाहिँ। अब आर्यन एन्ड the क्लस्टर्सलाई यति धेरै माया दिनुहुन्छ, यो सङलाई यति धेरै माया गर्नुभएको छ भनेर चाहिँ त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ फ्यान्सको बारेमा चाहिँ।
तपाईँकोमा हेट कमेन्टहरू चाहिँ कतिको आउँछ अथवा आउँछ कि आउँदैन, अनि आएको रहेछ भने चाहिँ कसरी रियाक्ट गर्नुहुन्छ त्यसमा?
हेट कमेन्टहरू भन्नाले पनि कस्तो हुन्छ भने कमेन्टहरू चाहिँ अहिलेसम्म चाहिँ त्यो प्रपर हेट कमेन्ट चाहिँ आएको छैन, तर जस्तै कि मेरो मनलाई पुग्ने मायाको त्यो टिकटकमा मैले र भर्जनमा त्यो केही नै चाहिँदैन मलाई मात्र तिमी मनलाई पुग्ने माया थियो भन्ने त्यो लाइन हाल्दाखेरि चाहिँ त्यति बेलामा चाहिँ मुटुदेखि भन्ने गीत एकदम चलेको थियो नि त जन राईको। अनि त्यो छ्याक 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 गर्ने खालको एउटा स्ट्रमिङ थियो क्या गिटारमा, अनि त्यो चाहिँ मुटुदेखिको जस्तो थियो क्या। त्यति बेलामा चाहिँ मुटुदेखिको जस्तै रहेछ, मुटुदेखि जस्तै छ गीत भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरामा चाहिँ मैले चाहिँ के भन्थेँ भने अब जे होस् धेरै इन्फ्लुएन्स छ नि त जन राईको अहिलेको आर्टिस्टहरूमा, अनि त्यही भएर उहाँबाट इन्सपायर भएर लेखिएको गीत हो, अब त्यसै खालको बनाउन खोजेको हो भन्नाले पनि अब जे होस् उहाँबाट इन्सपायर भयो, उहाँबाट इन्सपिरेसन लिइसकेपछि त अब उहाँको जस्तो कता कता मिल्न गयो। अब गीत चाहिँ मिल्न गयो भन्दिनँ म, स्ट्रमिङ प्याटर्न चाहिँ मिल्न गएको थियो त्यति बेलामा। त्यति बेलामा जे होस् जन राईको गीतको जस्तै छ है भनेर चाहिँ कमेन्टमा छलफल भइरहेको थियो। अनि त्यसपछि लाइभ पर्फर्मेन्समा पनि अब मेरो ड्रेसअपहरूदेखि लिएर मेरो हेयर स्टाइलदेखि लिएर उसहरू चाहिँ अब जन राईको जस्तो भन्नुहुन्छ होइन, अब काइन्ड अफ इन्सपायर्ड पनि छु म जन राईबाट। अनि त्यो कुरामा चाहिँ म त्यो कुरालाई चाहिँ हेट कमेन्ट भन्दिनँ म सायद होइन। अनि त्यसपछि जहाँसम्म आयो मैले कसरी रियाक्ट गर्छु त्यो कुरामा चाहिँ म चाहिँ एकदमै के भन्नु, म के रियाक्टै गर्दिनँ, चोके भनेर भन्छ कमेन्ट हेर्छु। अनि कहिलेकाहीँ अब होइन खुसी लाग्छ मान्छेहरूले राम्रो कमेन्ट गर्नु हुँदाखेरि, कहिलेकाहीँ त्यस्तो कमेन्ट गर्दाखेरि अब यदि कसैले हेट कमेन्ट गर्नु पुगिरहेछ भने पनि अब आफूले रिप्लाई दिनु मिल्दैन, अनि अरू अरू माया गर्ने मान्छेहरूले चाहिँ अब त्यसको रेस्पोन्स दिइरहेको हुन्छ। अब इन्सपायर भएको हो नि त, सबैजना इन्सपिरेसन लिएर नै अगाडि बढ्ने हो नि त, त्यसलाई कपी भन्नु नि मिल्दैन, त्यसलाई उसको पनि उसलाई हेट पनि गर्नु मिल्दैन भनेर चाहिँ रेस्पोन्स गरिदिइरहनु भएको हुन्छ। त्यो चाहिँ खुसी लाग्छ मलाई।
अहिलेको यो प्रेजेन्ट टाइममा चाहिँ तपाईँलाई देखेर धेरैजना यङ्स्टर्सहरू जो यङ मान्छेहरू हुनुहुन्छ जो म्युजिकमा लाग्न खोजिरहनु भएको छ, उहाँहरू धेरै नै इन्सपायर हुनुहुन्छ तपाईँलाई देखेर। यसप्रति तपाईँको के छ धारणा?
यदि मबाट इन्सपायर हुनुभएको छ भने अब धेरै धेरै धन्यवाद। अ लट अफ आर्टिस्ट, तर मबाट इन्सपायर भइरहनु भएको छ, धेरै धेरै धन्यवाद। अनि यो कुरामा मेरो धारणा चाहिँ के छ भने यस, किप डुइङ म्युजिक होइन, अनि आफूले आफ्नो ओरिजिनालिटी मर्न नदिनु। अब कोही बन्छु भनेर नहिँड्नु, कोही जस्तो जो जस्तो कि जो कोही के बने नि त्यही नै बन्छु भनेर हिँड्ने होइन कि लाइक उसको चिजबाट चाहिँ अलिकति इन्सपायर भएर चाहिँ म त्योबाट अलिक डिफ्रेन्ट गरेर त्यस्तै बन्छु भन्ने चाहिँ गर्नुहोस्, त्यही हो।
तपाईँ अब चितवनकै म्युजिसियन हुनुहुन्छ, चितवनको म्युजिक सिनलाई चाहिँ कसरी हेरिरहनु भएको छ? चितवनको म्युजिक सिनहरू ग्रोथ कतिको भइरहेको छ? आर्टिस्टहरूको बारेमा तपाईँको धारणा के छ?
चितवनको म्युजिसियनको अहिले धेरै राम्रो भइरहेछ जस पहिलाको भन्दा। त्योभन्दा पहिला त झन् धेरै दामी थियो। जस्तै कि हाम्रो अब चितवनबाट अब कस्तो दामी दामी आर्टिस्टहरू निस्किनु भएको, जस्तै कि सुजन चापागाई, अनि त्यसपछि स्याडोज नेपाल, अब स्वप्निल शर्मा दाई उहाँहरू होइन, अनि त्यसपछि लट अफ म्युजिसियन्सहरू अझ मलाई थाहा पनि छैन है कतिजना म्युजिसियन्सहरू निस्किनु भएको छ भनेर। अनि त्यसपछिको समयमा सायद म अब चितवन म्युजिसियनमा खासै धेरै पनि थिएन, म एकदमै गुपचुप भएर बस्थेँ। जहाँसम्म म चितवन म्युजिक सिनमा चाहिँ अब म इन्ट्रोड्युस भएको छु त्यति बेलादेखिबाट चाहिँ सायद a lot of artist are doing their ओरिजिनल्सहरू होइन। अनि त्यसपछि they are हुन्छ नि अब के गरौँ, अब म्युजिसियनलाई अगाडि बढाउनु पर्छ भने त्यत्तिकै नै लागि पऱ्यो भएको छ। अनि सो बेसिकली अहिले चाहिँ चितवन म्युजिक सिन चाहिँ एकदमै इम्प्रुभ भइरहेको छ भन्छु म चाहिँ। जस्तै कि अब चितवनमा अब लट अफ ब्यान्डहरू अब इमर्ज भइरहनु भएको छ नि त, जस्तै कि कथा होइन, दृश्य, अध्याय, लट अफ ब्यान्ड्सहरू चाहिँ यसरी अब इन्ट्रोड्युस गरिरहनु भएको छ आफूले आफूलाई आफ्नो ओरिजिनल्सदेखि लिएर हरेक कुरामा, स्टेज प्रेजेन्सदेखि लिएर सबै कुरामा चाहिँ म्युजिकली वाइज सबै कुरामा इम्प्रुभ गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। सो अहिले चाहिँ म के भन्छु भने या चितवन म्युजिक सिन चाहिँ एकदमै राम्रो भइरहेछ अहिले चाहिँ।
चितवनबाट नेसनल लेभलमा आउन चाहने म्युजिसियनहरूका लागि सबैभन्दा ठुलो च्यालेन्जेस चाहिँ के होला?
सबभन्दा ठुलो च्यालेन्जेस चाहिँ अब चितवनमा चाहिँ एउटा प्रपर अब दामी एउटा उस चाहिँ छैन क्या, अनेस्टली भन्नुपर्दा त्यो के भन्छ त्यसलाई फेसिलिटिज टाइपको म्युजिक सिनमा चाहिँ। जस्तै कि अब चितवन रक्स एउटा आर्टिस्टको सङ्गठनहरू पनि छ, छन त नभएको होइन, अब हाम्रो एभी दाईको उस स्टुडियो पनि छ, तर स्टिल प्रपर एउटा फेसिलिटिज कस्तो छ भने आर्टिस्टलाई चाहिने खालको एउटा म्युजिक सिन चाहिँ छैन क्या चितवनमा। त्यसको लागि चाहिँ हामी चाहिँ म्युजिसियनहरू चाहिँ चितवनबाट चाहिँ अब इभल्भ हुनको लागि चाहिँ अलिक गाह्रै पर्छ क्या फेरि। जस्तै कि तपाईँ कस्तो हुन्छ भने इन्भाइरोमेन्ट चाहिन्छ नि त, जस्तै कि अब धरानतिरको म्युजिसियनहरू हेर्नु, त्यहाँ अब इभेन्ट लगातार भइरहेको हुन्छ, त्यसरी नै आफूलाई एकदम प्रमोट गरेर हुन्छ, त्यहाँको अडियन्सहरूले पनि त्यही अनुसारको म्युजिकहरू मन पराइदिन्छ नि त। अहिलेको नयाँ आएको यो इन्डी पप इन्डी टाइपको, अनि त्यसपछि यो कन्टेम्पोरेरी म्युजिकहरू धेरै मन पराइदिरहेको हुन्छ नि त उहाँहरूले, धरानको उसमा उस के भन्छ अब अडियन्सहरूले पनि, लिसनर्सहरूले। त्यो खालको अडियन्स चाहिँ फेरि चितवनमा धेरै छैन। अनि त्यो भएको कारणले गर्दाखेरि पनि चितवनको आर्टिस्टहरू चाहिँ अलिक मजाले चाहिँ खुलेर चाहिँ अलि अब हुन्छ नि नेसनल वाइजमा चाहिँ पुग्न अलिक गाह्रो भइरहेको कि टाइपको फिल हुन्छ। तर फेरि म्याक्सिमम् आर्टिस्टहरू हेर्ने हो भने चितवनले पनि दामी दामी आर्टिस्टहरू चाहिँ दिएको छ नै, नदिएको चाहिँ होइन फेरि। So it depends upon artist पनि, अब आर्टिस्टले पनि कतिको लगनशीलता र मेहनत गरेको छ भन्ने कुरामा पनि फरक पर्छ।
चितवनको कुनै आर्टिस्ट अथवा ब्यान्डले चाहिँ तपाईँलाई इन्सपायर गरेको छ?
अँ, गर्नुभएको छ। स्पेसल्ली मलाई चाहिँ अध्याय ब्यान्ड चाहिँ एकदम पर्सनली मनपर्छ। अनि अरू जस्तै कि अब कटा ब्यान्डले त अघि नै भन्यो मैले, हाम्रो के भन्छ अरे ब्यान्ड फर्म गर्ने बेलामा उहाँहरूले पर्फर्म गरेर आएको बेलामा के हो यस्तो यो सबै सामानहरू टाइपको फिल हुन्थ्यो। त्यसपछि चाहिँ अब म्युजिकल्ली वाइज अनि उसहरू अब एउटा हुन्छ नि एउटा कम्पेनियन तरिकाले हेर्ने हो भने चाहिँ फेरि अध्याय ब्यान्ड चाहिँ एकदम मेरो लागि फेभरेट छ, उनीहरूले धेरै इन्सपायर गर्छ मलाई चाहिँ।
अब तपाईँको अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा पनि कुरा गरौँ होइन, के छ तपाईँको अब अपकमिङ प्रोजेक्ट्स?
अपकमिङ प्रोजेक्ट दुईवटा गीत छ, मन मात्र मलाई र मलाई बचाऊ। त्यो दुइटामा चाहिँ अस्ति भर्खरै म गएर काठमाडौँ गएर पनि भोकल रेकर्ड गरेर आइसकेको छु। अब भेरी सुन मेबी केही मन्थमा अब रिलिज हुन्छ होला त्यो सङहरू चाहिँ।
ओके, अब तपाईँले भनेको जस्तै मात्र मलाई र मलाई बचाऊ तपाईँको अबको अपकमिङ प्रोजेक्ट्स छ, यसमा चाहिँ अडियन्सहरूले केही नयाँ एक्सपिरियन्स गर्न पाउँछन् होला, नयाँ टेस्ट पाइन्छ होला?
अफकोर्स पाइन्छ, किनकि मात्र मलाई भन्ने गीत चाहिँ it's all about love song.
त्यसमा चाहिँ डिफ्रेन्ट टेस्ट के पाइन्छ भने अलि बेसी क्लासिकल टाइपको पनि छ त्यसमा चाहिँ। अलि मैले मेरो भोकल वाइज, अब मेरो त्यो कम्पोजिसन वाइज अलिकति डिफ्रेन्ट गर्न खोजिरहेको छु। अनि मलाई बचाउमा चाहिँ धेरै डिफ्रेन्स पाइन्छ होला, किनकि त्यो सङ चाहिँ स्याड सङ हो, अब त्यस्तै डुबेर लेखेको सङ हो। मैले अघि नै भन्ने, मलाई बचाउ एकदमै इमोसनल्ली एकदम अट्याच छ त्यो सङ भनेर। अनि I have done my best मेरो भोकल अनुसार चाहिँ। अनि म्युजिकल्ली वाइज पनि अब म्युजिसियनहरूले, हाम्रो जन दाईहरूले, जोसेफ दाईहरूले, डेनियल दाईहरूले, हाम्रो ब्यान्डले, होल ब्यान्डले राम्रै गर्नुभएको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि I hope मनपर्छ होला सायद मान्छेहरूलाई यो गीत पनि, यो गीतहरू पनि। डिफ्रेन्ट टेस्ट त अब डिफ्रेन्ट त के भन्नु, जे होस् भोकल मेरो एउटै हो। अब डिफ्रेन्ट भनेको अब मेरो अब आर्टलाई चाहिँ मैले डिफ्रेन्ट तरिकाले पोर्ट्रे चाहिँ गरेको छु यसमा।
अहिलेको आर्यन मगर र अबको आउने 5 वर्षपछिको आर्यन मगरमा चाहिँ सबैभन्दा ठुलो चेन्जेस चाहिँ के होस् भन्ने चाहनुहुन्छ तपाईँ?
ठुलो चेन्जेस भनेको अब म अलि मजाले खुलेर चाहिँ लाइभ पर्फर्मेन्स दिन पाऊँ होइन। अनि त्यसपछि अडियन्सले जस्तो खोज्नु भएको छ त्यस्तै गीतहरू मैले अब प्रेजेन्ट गर्न पाऊँ। अनि 5 वर्षमा त के के हुन्छ हुन्छ है, थाहै छैन। प्लानिङ त्यस्तो खतरा प्लानिङ चाहिँ छैन, जे होस् सोचेको चाहिँ त्यही हो, अडियन्सलाई चाहिँ मजाले सेटिस्फाई गर्न पाऊँ होइन, मेरो गीतहरूले, मेरो पर्फर्मेन्सले, लाइभ पर्फर्मेन्सले। त्यही हो, 5 वर्षको डिफ्रेन्सेस हेर्ने हो भने चाहिँ, सोच्ने हो भने।
तपाईँको लागि एउटा ड्रिम कोलाबोरेसन?
सोहर अनि जन राईसँग हो, सोहर स्वप्निल दाई र जन दाईसँग हो ड्रिम कोलाबोरेसन।
अनि एउटा dream stage?
Dream stage UK.
अनि अब तपाईँको अहिले भइरहेको जनर भन्दा कुनै छुट्टै फ्युचरमा, अब आउने फ्युचरमा चाहिँ कुन जनरलाई चाहिँ तपाईँ एक्सप्लोर गर्न चाहनुहुन्छ अझैबढी?
त्यो त सोचेको छैन, तर डेफिनेटली म गर्दैछु। तर कस्तो हुन्छ, म यो स्पेसिफिक जनरमै जान्छु भनेर हुँदैन। मेरो चाहिँ कस्तो हुन्छ भने बेसी जस्तो फ्युजनहरू हुन्छ क्या, अब डिफ्रेन्ट डिफ्रेन्ट जनरको अब म्युजिकहरू नि। त्यो भएको कारणले गर्दा त्यो एक्चुली यही जनर नै हो भनेर थाहा हुँदैन क्या मलाई पनि। सो म चाहिँ बेसी फ्युजन गरेर आउँछु म्युजिकहरू, जनरहरू, अनि त्यही भएर एक्ज्याक्टली भन्न चाहिँ सक्दिनँ, तर डेफिनेटली नयाँ केही न केही चाहिँ ट्राई चाहिँ गर्छु म।
ओके, अब चाहिँ हामी हाम्रो ऱ्यापिड फायर राउन्डमा जाँदैछौँ है। Please be prepared. यसमा चाहिँ धेरै समय सोच्न पाइँदैन, एकदम छ्याप्प आफ्नो मनमा के आउँछ फ्याट्ट भनिदिइहाल्ने है त। Okay, shall we start?
Okay, ठिक छ।
Okay. Lyrics or melody?
Melody.
Morning or midnight writing?
Midnight.
Studio or live stage?
Live stage.
Guitar or keys?
Guitar.
One take or multiple takes?
Multiple takes.
Favorite Nepali songwriter?
Swapnil Sharma.
Favorite international artist?
Billie Eilish.
Headphones or speakers?
Speakers.
John Rai or Swapnil Sharma?
Very tough. John Rai.
Okay, हामी चाहिँ अब एन्डमा आइसकेका छौँ। तपाईँले आफ्नो अडियन्स, आफ्नो लिसनर्सहरूको लागि चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु। अब त्यही हो, म एकदमै आभारी छु। अब हाम्रो गीतहरू यति साह्रो मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि अब यसरी नै माया गर्दै जानुहोला। हामी अब अझै पनि केही नयाँ नयाँ गीतहरू तपाईँहरूलाई पस्किने नै छौँ। अनि त्यो किप सपोर्टिङ, किप लभिङ भन्न चाहन्छु म।